भिडियो बनाएर बस्यो, गाडी त हिँड्दैन रहेछ त। भोलिको फ्लाइट छ, काठमाडौँ हिँडेको, गाडीको जाम चाहिँ त्यही जाम, यस्तो जाम छ, कसरी पुग्ने होला काठमाडौँ? सिन्धुलीको बाटो खुलेको छैन, हेटौँडा फर्पिङको बाटो, गाडी जताततै हेऱ्यो जामै जाम छ, कसरी पुग्ने होला? पुग्न गाह्रो छ हौ, पुग्न गाह्रो छ। काठमाडौँ हिँडेको, काठमाडौँ पुग्न गाह्रो छ। जताततै गाडी जाम छ। फर्पिङको बाटो हिँडेको, फर्पिङको बाटो कहिले पनि हिँडेको थिएन, तर फर्पिङको बाटो आज फर्स्ट टाइम हिँड्दैछु, तर गाडी धेरै जाम छ। तर भ्युजहरू राम्रो छ, भिडियोहरू बनाउँदै हिँडेको छु। काठमाडौँ हिँडेको साथी हो, भोलिको फ्लाइट छ। गाडीको जाम चाहिँ त यस्तो छ, हेर्नुहोस्। सिन्धुलीको बाटो ब्लक भएको कारणले गर्दा, नारायणघाट मुगलिन बाटो ब्लक भएको कारणले गर्दा एउटा फर्पिङको बाटो छ काठमाडौँको लागि। यहाँबाट सिधा सडक हो भने 4 घन्टा 3 घन्टा बाटो छ, तर बाटो बिजी भएको कारणले गर्दा केही नभए पनि 4-5 घन्टा लाग्छ, 8 बजीसम्म पुग्छ होला काठमाडौँ, यही तरिकाले हिँड्यो भने। ब्याक गर्दाखेरि पल्ट्यो होला सुमो।
मान्छे चाहिँ केही भएन त?
यो उकालोमा सुमो फेल खाएछ।
बस्न नानी।
सुमो फेल खायो उकालोमा। यो मान्छेलाई चाहिँ के भएन भन्छ? अगाडि गएर ब्याक भयो होला है गाडी, तानेन होला त्यो पल्टी पल्टाइ। हेर, अगाडि गएर पछाडि सरेको। धेरै लामो जाम छ है यहाँबाट त वहीँसम्म। वान वे बाटो छ,